So welcome back छ हाम्रो न्यू भ्लगमा। सो आज चाहिँ हामी चाहिँ के को गर्न आँटेको भने नि, सो सोल्डरको गर्न आँटेको है। सो हामी चाहिँ सुरुमा चाहिँ अब के गर्छौँ भने चाहिँ वार्म अप गर्छौँ। सो या शरीरहरू तताउने हो। सुरुमा चाहिँ पुरा बुढाबुढी नै वाकिङ गरिरहेको छौँ। त्यहाँदेखि अनि हामी सोल्डरको गर्छौँ। सो हजुरहरू हेर्नुहोला। अनि हामीले चाहिँ पुरा बुढाबुढी बुढाबुढी गरिरहेछौँ कि मैले चाहिँ होइन, त्यो वाकिङ गर्दा गर्दै मैले मेरो फेसहरू पनि देखाइरहेछु। मेरो बुढा चाहिँ लड्छ हौ, लड्छ, नगर न त्यस्तो भनिरहेछ। ह्या के को लड्छ नि, यत्रो टाइम भइसक्यो भन्दै बुवा चाहिँ होइन एकदम जिस्किँदै गरिरहेछ कि। सो अनि बाहिर चाहिँ एकदमै अँध्यारो अँध्यारो छ, किनकि हामी नाइटमा जान्छ नि त प्रायः जस्तो, मतलब होइन नि, मर्निङ टाइममा जान्छ। अनि सो त्यो बेलामा पनि अँध्यारो नै हुन्छ कि। अनि सो अनि बाहिरको भ्यू हेर्नु होला, अँध्यारै छ नि। सो अनि मेरो बुढाले चाहिँ होइन आज चाहिँ बर्दुबई जानुपर्छ सोर्मा खानको लागि भनिरहेछ कि। मेरो बुढाले चाहिँ के भन्छ, सोल्डरको गर्न स्टार्ट गरिसक्नु भएको छ यत्रो फलाम बोकेर होइन। मलाई पनि गर भन्दै हुनुहुन्थ्यो कि, सायद मैले पनि गरेको छु, तर त्यो हुन्छ नि फलाम न I mean उयो नबोकिकन यतिकै फलाम मात्र उठाइरहेछ कि।
भिडियो बनाउनु लाज लागेर नबनाएको।
सो फन्नी है। यति चाहिँ नि एकदमै धेरै के मेरो बुढाले मात्र गरिराख्नु भएको छ सोल्डरको। अनि मलाई मेरो मैले अगाडि नै गरिसकेको थिएँ, त्यो मेरो हल्का पेन भइरहेको थियो नि त, अनि मैले सकिनँ। अनि सो मैले चाहिँ मेरो बुढासँग मैले चाहिँ भिडियो बनाइदिएको, गफ गर्दै के हामी दुईजनाले। अनि त्यहाँदेखि चाहिँ अनि उसको हाम्रो त्यो आज छुट्टी पनि थियो नि त, अनि आज चाहिँ बाहिर हामी खानुपर्छ भनेर प्लान गर्दै होइन, बुढालाई यस्तो साथ दिएको कि मैले चाहिँ गफ हानेर। अनि सो अनि यो गरिसकेपछि ल ठिकै छ, तिमीलाई म बर्दुबई लान्छु नि त भन्दै हुनुहुन्थ्यो। अनि म यति खुसी भएको थिएँ कि ल ल हुन्छ भन्दै होइन। अनि झन् मेरो बुढालाई चाहिँ म झन् भिडियो बनाइदिइरहेको कि, ल बुढा अरू पनि बोक्नु, म फेरि अरूको पनि भिडियो बनाइदिन्छु भन्दै भन्दै होइन। सो अनि उसलाई भिडियो बनाइदिइरहेछ। अनि उसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बोकेको बोक्दै गरिराख्नु भएको छ धेरै होइन।
चार चार सेट।
चार चार सेट। अनि मैले त्यो चार चार सेटको त भिडियो बनाइनँ नि त।
सेम हुन्छ।
सेम हुन्छ भनेर। अनि त्यहाँदेखि धेरै भयो। अनि त्यहाँदेखि औ तिमी पनि बोक भनेर मलाई चाहिँ 5 केजीको फलाम बोक्न दिइरहेछ कि मेरो बुढाले, यसरी गर तिमी पनि अरे कि, अनि ल ल भनेर। अनि त्यो पनि मैले गरिरहेको छु। अनि सो हाम्रो सायद अनि यही भिडियोमा एड हुन्छ हाम्रो चाहिँ बर्दुबई गएको पनि, त्यो चाहिँ लास्टमा हुन्छ है। मजाले हेर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई।
सो सोर्मा देखाउ बुढी ल।
बुम बुम खाएको।
खाने।
अरे वाह। सो गाइज, सोर्मा चाहिँ कस्तो बब्बाल बनाउँछ यहाँको मान्छेले।
सो अहिले हामी चाहिँ कहाँ छ, लोकेसन देखाइदिउ त।
अलगुबा बस स्टेसन पुरा।
मोनिका भनेको छ कसले?
सोर्मा हामीले कति महिनापछि खाएको पुरा?
1.5 महिना।
तिम्रो नाक चाहिँ किन खुम्चाउँछ कि, नाक किन खुम्चाएको? अरे अरे।
1.5 महिना।
मलाई जहिले भन्छ लास्टमा उसले खुम्चाइदिरहेको कि नाक पनि।
रात पर आयो फेरि।
रात पर पुरा जिम गरेर कति 4 घन्टा जिम गरेर आएर खाजा खाएर नि हामी आएको यहाँनिर।
खास हामी चाहिँ क्यामेरा बनाउन आएको।
भएन, लास्टमा हाम्रो गोप्रै बिग्रेको रहेछ नि। अब के गर्ने पुरा?
फ्यालिदिने।
फ्यालिदिने।
गयो 1500 घाटा।
1500 घाटा भयो। त्यो पनि हामीले दुबई मलमा पो किनेको हो त नि।
दुबई खालि ब्रान्ड एक्सपेन्सिभ भन्ने चिज
दो नारियल चाय में एक शक्कर कम, दो नारियल चाय में एक शक्कर कम।
घात भयो।
विश्वासघात भयो, मेरो बुढा रिसायो।
हेर कसरी काटेको सोध्न।
पार्सल करना, पार्सल।
उठेर जुम गर न।
दो नारियल चाय, दो नारियल चाय एक शक्कर कम, पार्सल।
भैया, बुढा।
हाँ।
उयो सस ल्याइदिए त न दुइटा।
ल ल ल खाऊ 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 ल खाऊ। खतरा छ है।
वाउ, कस्तो दामी, कस्तो छ बुढा? बब्बाल छ है। मम्मी, मेरो मासु पोल्यो।
मेरो फेभरेट।
चलेको छ कि।
एउटा खाएर पनि मेरो बुढाले फेरि खाने अरे। लार्ज खाएको है तिमीले, अब फेरि कति खाने?
अब सेकेन्ड लार्ज।
ओ my God, इतना ज्यादा कौन खाता है? खाली है ये।
यो चाहिँ लास्टै फेभरेट ठाउँ हो नि त।
खै कागज कहाँ राख्यो?
थाहा छैन।
हातमै रहेछ। प्यालो न। यस्तो मनपर्छ है तिमीलाई? हेर्न मुखमा यत्तिकै दलिराखेको छ यो मान्छेले।
कोही आयो भने मलाई सोरमा ल्याइदिए पनि घरमै हुन्छ।
कहाँ आयो ल्याइदिए?
बर्दुबईमा कोही आयो भने क्या साथीहरू
तर मिठो हुँदैन जस्तो लागिसक्छ बुढा।
है, साथै यहाँ खानु मनपर्छ।
मलाई पनि यही मनपर्छ। सो फेरि हाम्रो बनिँदैछ, अब हेरौँ गाइस। यहाँ भैयाले बनाउँदैछ बिचरा, आज धेरै काम छ। भैया बिजी हुन्छ एकदमै। वाह, कस्तो दामी। खै दुइटा।
ल कुन खाने?
वाह, यो खाने।
यो ठुलो खाउँछ।
Thank you बुढा। ल खाऊ ल मजाले।
खाऊ ल खाऊ, अहिले बनाउला।
ओके भैया, बाई। कुन गाडी? नै जाने घर तिमी म किन्ने।
अब चाहिँ हामी घर जाँदैछौँ, किनकि यसो मेरो बुढीलाई चाहिँ घर बस्दा बस्दा बोर लागेर चाहिँ मैले चाहिँ होइन यसो गोप्रो बनाउने न्यु पारेर मैले सरप्राइज सोरमा खुवाउन चाहिँ सरप्राइज दिन लिएर आएको, तर खानै सकिनँ त्यो 3 पिसभन्दा।
सोरमा खाना ल्याएको। है, तर कस्तो मिठो पुरा। मलाई त झन् मासु नै मासु हालिदिएको कि भैयाले, किनकि हामी रेगुलर कस्टमर भयो नि त, त्यही भएर मासु नै मासु हालिदिएको, स्पाइसी बनाइदिएको, कस्तो मिठो।
अनि यहाँबाट नेपालको कपडा लगाएको हामीले यो ठाउँबाट है,
अँ, यहीँबाट लगेको।
खासै महँगो छ यता।
यस्तै धेरै महँगो छ।
पार्कतिर जाने बुढी?
नै नजाने बुढा, अब घर जाने, किनकि तिम्रो भोलि पनि ड्युटी छ, माया लाग्छ मलाई बुढा।
है, ड्युटीको के मतलब भएन नि।
तिमीलाई मतलब हुँदैन तर मलाई मतलब हुन्छ कान्छ।
चक्लेट खाने बुढी?
नखाने बुढा, चक्लेट खाँदा खाँदा वाक्क भयो, मेरो दाँतमा पनि किरा परिसक्यो भन्नुपर्दाखेरि। सो गाइस चाहिँ हामी अब फेरि होइन अब जाँदैछौँ, तर लास्टै हावा चलिरहेछ। मेरो बुढाले फेरि भेस्ट एउटा मात्रै लगाएको छ, अब जाडो लास्टै छ। त्यसै अब कस्तो हुन्छ मेरो बुढाको।
के
हजुर।
के अरे पार्किङ कहाँ हान्ने त?
पार्किङ कहाँ हान्ने? उता हाल न, गएर सोध न।
है।
अँ, त्यहाँ गयो भने त तिमीलाई। सो गाइस ल बाई बाई भन बुढा।
पहिला बाइकसँग जाने। बाई बाई भनिदिउँ ल।
ए।
खत्तम, bye bye, tata, good bye, गया।